को झाँकीको लागि हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिव प्रेम गुरुङ हुनुहुन्छ। आनन्दमाला शुभकामना 2081 यो सर्ववर्गको तमुलसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, घुमाने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ गैबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाने घरको अगाडि रौतेपुल पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ढिकी पोख पनि देख्दैछु। भैभूषा भूषासहित सांस्कृतिक समूह गुरुङ समाज तनहुँ काठमाडौँको सुन्दर झाँकीलाई देख्दैछु म है। अगाडिपट्टि मिल्लम समूह समाज काठमाडौँ तनहुँका सम्माननीय दाजुभाइहरू जाँदै हुनुहुन्छ। मै सेवा, मै सेवा भन्ने हाम्रो पाठमा रहेछ। मैमा नाच्ने नाच, जसलाई हामी स्यार्दे नाच पनि भनिन्छ।
नमस्कार, म चाहिँ नि सुनिता गुरुङ मेरो नाम। हामी चाहिँ नि खोटाङ गुरुङ तमु सेवा समाजको तर्फबाट आजको यो कार्यक्रममा सहभागी हुन हामी आइरहेका छौँ।
प्रतियोगितात्मक रहेको छ, प्रतियोगितात्मक रहेको र समूह लोसारको यो महोत्सवमा लुम्जाकार समूह समाज तनहुँ काठमाडौँ को झाँकीको लागि हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिव प्रेम गुरुङ हुनुहुन्छ। आनन्दमाला शुभकामना।
तामु ल्होसार होइन, तपाईँहरूले चाहिँ कसरी मनाउनुहुन्छ अनि यसमा चाहिँ खानपिनहरू तपाईँहरूको के हुन्छ, नयाँ केही कल्चरहरू के छ कि अब खानेकुराहरू नयाँ हामीले नबुझेको अब तपाईँहरूले देखाउनु खोज्नु भएको केही छ कि?
समाज।
सबैभन्दा पहिला यहाँहरू सबैलाई, सम्पूर्ण दर्शकहरूलाई तमु लोसारको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तमु लोसार भनेको के हो भने गुरुङ समुदायको एकदमै धार्मिक तथा सांस्कृतिक महत्त्व र विशेषता बोकेको एउटा महान चाड हो। एउटा वर्ग विदाई भएर जाने र अर्को वर्ग नयाँ वर्गलाई स्वागत गरिने यो परम्परागत सांस्कृतिक परम्परा यो चाडसँग जोडिएको हुन्छ। त्यसो भएको हुनाले तमु लोसारलाई नयाँ वर्ष पनि भनिन्छ। यसपटक त्यही भने बमोजिम यसपटक गरुड वर्गलाई बिदा गरिएको छ र सर्प वर्गलाई स्वागत गरिएको छ। यो दुईटा वर्गलाई बिदाई गर्ने, एउटालाई बिदाई गर्ने र अर्कोलाई स्वागत गर्ने सन्दर्भमा पनि थप प्रश्न पारौँ। हरेक वर्षको 14 गते राति 12 बजे गुरुङ समुदायका पुरोहितहरूले क्लेप्री, पच्यु, बोन्पो लामा अनि लामा यी चार थरीका पुरोहितहरूले विशेष धार्मिक अनुष्ठान गर्नुहुन्छ। दोख दोखालो मन्साउने, पितृहरूको पूजा गर्ने, विभिन्न देवी देवताहरूको पूजा गर्ने गुरुङ समुदायको आफ्नै यो प्रकृति पूजक सिद्धान्त बमोजिमका आफ्नै देवी देवताहरू छन्, उनीहरूको पूजा गर्ने गर्नुहुन्छ। र यो गएको गिद्ध वर्गलाई, गरुड वर्गलाई उहाँहरूले 14 गते बेलुका राति 12 बजेको त्यो धार्मिक अनुष्ठानपछि बिदा गर्नुहुन्छ र 15 गते बिहान झुल्के घामसँगै नयाँ वर्ग अर्थात् सर्प वर्गलाई स्वागत गर्नुहुन्छ। यहाँनिर के छ भने यो नयाँ वर्ग, नयाँ आउने वर्गमा परेका मान्छेहरूलाई अलिकति दुख बिमार हुने, उनीहरूको दशग्रह अलिकति कमजोर हुने भन्ने धार्मिक विश्वास पनि छ, जसका लागि सबै हिसाबले सचेत हुनुपर्छ भनिन्छ। जस्तो तपाईँ हामी सामान्य मान्छे पनि बोल्दा सचेत हुनुपर्छ, खाँदा सचेत हुनुपर्छ, हिँड्दा सचेत हुनुपर्छ, हरेक अवस्थामा सचेत हुनुपर्छ। त्यस्तै सबैजना सचेत हुनुपर्छ। त्यस्तै यो थप यो नयाँ वर्ग आउने मान्छेहरू हरेक विषयमा सचेत हुनुपर्छ भन्ने भनिन्छ। यसरी एउटा वर्गलाई विदाई गरेर अर्को वर्गलाई स्वागत गरिने भएको हुनाले तमु लोसार मात्रै होइन, नयाँ वर्ष पनि हो भनेर भनिएको। यो अवसरमा सबै तमुहरूले जो जहाँ छन् उनीहरू सबैले बिहानै उठेर नुहाइधुवाइ गरेर आफ्नो पितृहरूको पूजा गरेर र नराम्रा ग्रह दशाहरू छन् भन्ने विश्वास गरिएका ग्रहहरूको पुरोहितहरूसँग गएर ग्रह कटाउने लगायतका धार्मिक अनुष्ठानमा सहभागी भएर यो गाउँघरमा हो भने सबैले घरमा चामल, तरकारी, मासु जे जे छ सबैले एकै ठाउँमा सङ्कलन गरेर वनभोज खाने भन्ने पनि गरिन्छ। नत्र भने आफ्नै घरमा मिठो खाने, राम्रो लगाउने एउटा महान चाड हो यो। खास गरी यो बेलामा गुरुङ समुदायले खाने परम्परागत र पौराणिक खाद्य पदार्थहरू जस्तो ढिँडो, सेलरोटी, कोदोको रक्सी, अचार लगायतका यी परम्परागत खाद्य परिकारहरू खाने चलन अहिले बढेर आएको छ। अहिले यो ठाउँ काठमाडौँको टुँडिखेलमा पनि विभिन्न स्टलहरू छन्, त्यहाँ पनि गुरुङ समुदायमा प्रचलित परम्परागत खानाका परिकारहरू यहाँहरूले देख्न पाउनुहुन्छ। र अघि मैले वनभोज भने गुरुङ भाषामा यसलाई स्योकै भनिन्छ। स्योकै वनभोज यहाँ खाने व्यवस्था छ, तर गाउँघरको त्यो मौलिक परम्परा अनुसार सबैले माना चामल उठाएर खाने भन्दा पनि यो कार्यक्रमको आयोजकले एउटा एकै ठाउँमा खाने सहभोज जस्तो आयोजना गरेको छ। त्यहाँ खाना खाने व्यवस्था हुन्छ। वास्तवमा सामान्य रूपमा भन्दाखेरि गाउँघरमा वनभोज खाने अनि ठुला बडासँग आशीर्वाद लिने, शुभकामना आदान प्रदान गर्ने यो परम्परा हो। तर यति बेला अरू समुदायको जस्तै गुरुङ समुदायका नयाँ पिँढीहरूमा पनि आफ्नो समुदायका जातीय कुराहरू बिर्सने, सांस्कृतिक कुराहरू बिर्सने, भाषागत कुराहरू बिर्सने यो क्रम अलिकति बढेर आएको छ। र यसलाई नेपालमा भएका र नेपालभन्दा बाहिर विदेशमा रहेका विभिन्न गुरुङ सङ्घ संस्थाहरूले यसलाई व्यवस्थापन गर्ने काममा पनि उनीहरू लागिरहेको देखिन्छ। जसअनुसार भाषा नजान्नेहरूलाई भाषा प्रशिक्षण गराउने, संस्कृतिका बारेमा नजान्नेहरूलाई सांस्कृतिक विषयमा जानकारी गराउने, प्रशिक्षण गराउने र भाषा बोल्न कम गर्नेहरूलाई भाषा बोल्न अलिकति उत्प्रेरित गराउने यस्ता खालका सामाजिक तथा सामुदायिक क्रियाकलापहरू पनि चलिरहेका छन्। जसअनुसार अहिलेको अवस्थामा भन्नुपर्दा तमु लोसारलाई यसको सांस्कृतिक तथा धार्मिक महत्त्वलाई बुझ्दै र सांस्कृतिक र धार्मिक महत्त्वले भनेका कुराहरू, दर्शाएका कुराहरूलाई मनन गर्दै यो तमु लोसारलाई मनाउन पर्छ भन्ने विषयमा मलाई लाग्छ अहिले यो पछिल्लो समय तमु समुदायमा राम्रो जागरण फैलिएको छ। र अहिले काठमाडौँको टुँडिखेलमा अलि भव्य खालको कार्यक्रम गर्ने भन्ने सन्दर्भमा मञ्चमा विशेष कार्यक्रमको विशेष मञ्च बनाएर भाषण गर्ने, आफ्नो विचारहरू राख्ने कार्यक्रमलाई पनि प्रश्रय पाएको छ। यसमा सरकारका ठुला ठुला मान्छेहरूलाई बोलाएर उनीहरूलाई आफ्नो कुरा सुनाउने, सरकारका कुराहरू पनि सुन्ने क्रम चलेको छ। यो अहिलेको आवश्यकताले जन्माएको, अहिलेको आधुनिक समयले जन्माएको सन्दर्भ हो। भाषण गर्ने कुरा गुरुङ समुदायको लागि पौराणिक विषय होइन, तर अहिलेको नयाँ सन्दर्भले जन्माएको विषय हो। तर यो विषय पनि अहिलेको लागि अपरिहार्य भएको हुनाले टुँडिखेलको सार्वजनिक मञ्चमा भाषण गर्ने क्रम जोडिएको छ। यसलाई कतिपयले अलि अर्कै अर्थमा पनि लिन्छन्। हामी के बुझौँ भने सबै विषयहरू राम्रैका लागि हुन्छन्। त्यसो भएको हुनाले यो सार्वजनिक मञ्चमा भाषण गर्ने विषयलाई पनि त्यति साह्रो आलोचनात्मक दृष्टिले नहेरौँ। यो पनि अहिलेको समयको माग होला, सन्दर्भ होला। र खास गरी गुरुङ समुदायको धार्मिक तथा सांस्कृतिक पृष्ठभूमिले बताए अनुसारको तौर तरिकाले तमु लोसार मान्नुपर्छ भन्नेमा मेरो जोड छ। यहाँहरूलाई पुनः तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना।
दाजुभाइहरू जाँदै हुनुहुन्छ। पैसेवा भनिन्छ गुरुङ भाषामा चाहिँ मैमा नाच्ने नाच, जसलाई हामी स्यार्का नाच पनि भनिन्छ। स्यार्का नाच विभिन्न संस्कार र संस्कृतिसँगै भक्ताङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजन समिति र खोटाङ समूह समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरुङ घरको छानामा झुन्डाउँदै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्,
खोटाङ गुरुङ तमु सेवा समाज आमा समूहको अध्यक्ष हुँ। हामी सबै कार्य समितिका मेम्बरहरू अनि हाम्रो फलोवरहरू, हाम्रो समाजमा आबद्ध भएका सबै दिदीबहिनीहरू, दाजुभाइहरू, हामी सबैजना यहाँ चाहिँ आज सहभागी हुन आइरहेका छौँ। यो हाम्रो एक्जिबिसन जसरी देखाइरहेछ त्यो चाहिँ कस्तो भने गुरुङहरूको आफ्नो कल्चर हो, उनीहरूको आफ्नो व्यवसाय हो। पहिलादेखि नै गुरुङहरूले चाहिँ नि भेडा पाल्ने चलन होइन, भेडा यस्तो हुन्छ होइन, भेडा यस्तो हुन्छ, अनि भेडाको जिउमा यस्तो ऊन हुन्छ होइन, अनि यो ऊनहरू यसरी काटेर निकाल्छ ऊनहरू। अनि त्यस पछाडि यो कोरेसोमा त्यो ऊनलाई कोरेर यसरी कोरेर यसलाई चाहिँ यस्तो मसिनो बनाउँछ कि, यस्तो मसिनो बनाउँछ होइन। अनि यस्तो मसिनो बनाइसकेपछि यो चर्खाले यसरी धागो काट्ने हो क्या, यसरी धागो काटेर यसरी धागो काट्ने, यस्तो मसिनो धागो बनाउने हो होइन। अनि यो धागो बनाइसकेपछि यसलाई चाहिँ नि डबल राखेर ऊ त्यस्तो उही बनाउँछ होइन। अनि त्यो तान बनाउनलाई चाहिँ यस्तो डबल गरेर अनि यसलाई यस्तो डबल धागोको चाहिँ तान बनाउँछ, अनि सिङ्गल यस्तो पातलो धागोको चाहिँ उही बनाउँछ, अनिखेर तान लगाएर यसरी बुनेर राडी तयार गर्छ। गुरुङहरूको चाहिँ एकदम पुस्ताउने पेसा हो यो राडी पाखी गर्ने चाहिँ। त्यसले गर्दाखेरि हामी गुरुङ हौँ, त्यसले गर्दा गुरुङको आफ्नो पुरानो चलन चल्तीमा आइरहेको हाम्रो जुन व्यवसाय छ, हाम्रो जुन एउटा भनौँ न एउटा पहिचान छ होइन, त्यसलाई चाहिँ देखाउनको लागि हामीले यो प्रयास गरेको। यो एक्जिबिसन चाहिँ हामीले खोटाङ गुरुङ तमु सेवा समाजको तर्फबाट आज हामीले गरिरहेछौँ। अनि हाम्रो गाउँघरमा पाहाडमा चाहिँ नि के अरे गाई भैँसी पाल्छ होइन, बाख्रा पाल्छ, भेडा पाल्छ। गाई भैँसी पाल्दाखेरि त्यो दुध दुन्छ नि गाईको भैँसीको, अनि यो दुध चाहिँ यस्तोमा दुने हो कि, यस्तोमा यो दुधेरी भन्नेमा यस्तोमा दुने हो, यस्तो दुधेरी भन्नेमा दुध दुने हो। अनि दुध यस्तोमा ल्याएपछि अनिखेर ठेकीमा हालेर त्यसमा दही बनाउँछ। अनि ठेकीमा चाहिँ नि अनि त्यो दहीलाई चाहिँ यसरी मथेर चाहिँ त्यसको घिउ बन्छ, मही बन्छ होइन। त्यो चाहिँ नि हाम्रो आफ्नो पहाडी कल्चर हो। हुन त अहिले कतिजनाहरूले पनि यस्तो पशुपालनको व्यवसाय गरेको छ। अनि पशुपालनको व्यवसायमा चाहिँ नि यो धेरैले के यस्तो कामहरू यहीँ काठमाडौँमा अलिक भ्याली भ्यालीतिर पनि अलिक गाउँ गाउँतिर त्यस्तो व्यवसाय गरिरहेछ होइन। तर एक्चुली चाहिँ नि पहाडमा बसेका, लेकमा बसेका, पहाडी भेगमा बसेका मान्छेहरूले चाहिँ नि वस्तुभाउ पाल्ने, अनि त्यसको ऊनले पनि उपयोग गर्ने, त्यसको दुधले पनि उपयोग गर्ने, त्यसको गोबर त्यसको मलले पनि उपयोग हुने, खेतीपातीमा लगाउने, त्यो चाहिँ नि हाम्रो परम्परागत पुरानो कल्चर हो बाबु। त्यसले गर्दाखेरि चाहिँ अहिले हामी यो एक्जिबिसन या मतलब यो झाँकीमा पनि हाम्रो आफ्नो पहिचान हामीले प्रदर्शन गरिरहेको यहाँनिर राँटा बुन्ने, तान बुन्ने, अनि ठेकीमा दही मथ्ने, त्योहरू सबै कामहरू गरिरहेको। अनि हाम्रो पाहाडमा के हुन्छ भने अहिले त हामी काठमाडौँमा छौँ, काठमाडौँमा मात्रै होइन देश विदेशमा पनि छौँ होइन। त्यसले गर्दाखेरि अब यस्तो पुरानो धामी झाँक्रीलाई विश्वास गर्दैन। तर पहिला पहिला हाम्रो गाउँघरमा चाहिँ सन्चो बिमारी भयो भनेदेखि धामीलाई लगाउने चलन हो के, त्यसले गर्दा त्यो हाम्रो आफ्नो कल्चर भनेर उहाँलाई पनि हामीले प्रस्तुत गरेका छौँ। अनि त्यो कलश बारेर अनि त्यो जोखाना हेरेर रोग व्याध लाग्यो भने फुक्ने, मन छाउने जुन हाम्रो गाउँघरको चलन छ त्यसलाई पनि हामीले यस्तो प्रदर्शन गरेको आज। हजुर हजुर, यति नै।
बोल्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सबैलाई स्वागत गर्दै गुरुवर्गलाई बिदाई त गरिसक्यो हामीले, सबैलाई स्वागत गर्दै ल्होसारको विशेष आशीर्वाद भन्दै नुवाकोट।
यहाँ समाजको हाम्रो पहिल्यैदेखिको परम्परा यो भेडाकै ऊनको धागो बनाएर यो बुनेर हामीले विभिन्न ओढ्ने बनाउने। यो हामीले थाहा पाउँदा म त 10 वर्षको हुँदादेखिको यो बुनेको हो, अहिलेसम्म पनि हाम्रो संस्कार यही छ। अनि सबैले गाउँघर देश विदेश जहाँ जहाँ भए पनि हाम्रो यो रारीको संस्कृति सबैले हेरुन्।
अलिक एउटा परम्परा, एउटा संस्कार होइन, हामी तमु जातिहरूको यसलाई चाहिँ हामीले जुन यो पहिलादेखि परम्परागत एउटा भइरहेको हाम्रो जस्तो यो हाम्रो बाजे पुर्खाहरूदेखि नै प्रयोगमा ल्याउँदै गरेको ल्याइरहेको यो जति पनि हाम्रो यो सामग्रीहरू छ, यसलाई चाहिँ अब यो अलिक लोप हुँदै गएको पनि अवस्था हो हजुरले भन्नुभए अनुसार होइन। तर यसलाई हामीले सधैँ जस्तो हाम्रो बाबुबाजेहरूले युज गर्नुभएको सामग्रीहरू, हाम्रो बाबुबाजेहरूले चाहिँ प्रयोग गर्नुभएको जुन काम गर्नुभएको होइन, पहाडी भेगमा त अब प्रायः यस्तै युज हुने हो होइन। यसलाई चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो अभियान हो। त्यही भएर अहिलेको जेनेरेसन भाइ बहिनीहरूले पनि यसलाई हेरोस्, देखोस् र जानोस् भन्ने हाम्रो सम्पूर्ण तमुवासीहरूको चाहिँ जिज्ञासा हो। हजुर, हजुर।
जेनेरेसनहरू चाहिँ खस्किँदै गइरहेको छ नि, त्यसको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ? संस्कृति कसरी जोगाउने भन्ने एउटा सन्देश दिन चाहनुहुन्छ, त्यो सन्देश दिनु होला।
यो हाम्रो परापूर्वकालदेखि हाम्रो पुर्खाहरूले गरिल्याएको र हाम्रो कुलदेवता म जस्तै एउटा पहिरन गरेको अब थेगी भन्छ जुन गुरुङ भाषामा अथवा नेपाली भाषामा भने चाहिँ डाङ्ग्रे भन्छ। ऊ पनि अवतारी जस्तै फिरिन्छ र उसले पूजा गरेपछि मात्रै जुन मृत्यु भएका हाम्रा पितृहरू छन् नि, अनि उनीहरूले कसैलाई दुःख नदिनु, शान्ति भएर बस्नु, आफ्नो कुलधुलमा बस्नु, कसैलाई कसैको बर बगैँचा अथवा घर अथवा यस्तो नराम्रो कर्म कहिले नगर्नु, अथवा त्यहाँ गएर के भन्छ जस्तो कि कसैको वस्तुमा लाग्यो फलाना देउता भन्ने गर्छन् अथवा कसैको दुना भैँसीमा भन्छन् के भन्छन् होइन, त्यस्तो नहोस् भनेर उनीहरू थानमानमै बस, तिमीहरूलाई औँसी पूर्णिमा हामीले धुप हाल्छौँ, सधैँ धुप हाल्छौँ, हामीलाई आशीर्वाद दिनु, स्वर्गमा भए पनि हामीलाई आशीर्वाद दिनु भनेर। अनि यस्तै हामी जस्तो धामीले फेरि मृत्यु पछाडि अनि पितृमा अथवा कुलमा राख्ने चलन गर्छ। यो उसले चाहिँ सम्झाएर चलाउनुपर्छ।
अनि अहिलेको यो युगको मान्छेहरूले चाहिँ यो धामी झाँक्रीमा विश्वास गर्दैनन् र संस्कृति बचाउनु पर्छ भन्ने पनि त्यो सोच हुँदैन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूले चाहिँ यो कुरा गर्नै पर्छ भन्दा पनि उहाँले पनि विश्वास गर्नुपर्यो हाम्रो पछिल्लो जेनेरेसनको नानीहरूले। अब यो के हो भनेर जुन हामी त्यत्तिकै, म त धामी त होइन, त्यत्तिकै कामिरहेको छु, तर उनीहरूले चाहिँ एउटा यस्तो रहेछ हाम्रो पुर्खाहरूले गरिल्याएको, हाम्रो पुर्खाहरू यसरी काम गरिरहेछ, यसरी विश्वास गरिरहेछ भन्ने कुरा हो। र हाम्रो नानीहरू र हाम्रो अब अहिले त हामी अब विभिन्न कालखण्डमा अब कहाँ कहाँ छरिएर बसेको छौँ। अब सम्भव भएछ भने यस्तै पनि हुन्छ, नभए अब अर्कै तरिकाले पनि हुन्छ। जसरी पनि स्वर्गको बास होस् भन्ने, पितृले सधैँ कल्याण गरोस् भन्ने नै सोच्छौँ हामी।
यो हाम्रो संस्कृति परम्परा र विभिन्न काम काजमा चाहिने यो के अरे सामानहरू हामी एक्जिबिसन गर्दैछौँ। जुन कुराहरूलाई जुन सामानहरूलाई हामीले देखाउनको लागि हामीले चाहिँ नि हाम्रो परम्परा नजाओस्, परम्परालाई चाहिँ जोगाइराख्ने अनि साथै हाम्रो भविष्यका कर्णधार नानी हाम्रा छोराछोरी नाति नातिनीहरूलाई चाहिँ नि यो हाम्रो संस्कार संस्कृति यो हुँदैछ, यस्तो हुँदैछ, योलाई चाहिँ नि जोगाइराख्नको लागि हामीले हाम्रो के अरे विभिन्न झाँकीसहित हाम्रो संस्थाको नामसहित र विभिन्न यहाँ देख्नु सक्नुहुन्छ, डाङ्ग्रे देख्नुहुन्छ हाम्रो। अनि साथै यहाँ चाहिँ हाम्रो परम्परा, हाम्रो मोही पारेको कसरी मोही पार्छ हामी गाउँमा ठाउँमा भनेर यसरी देखाइरहेको छौँ। हामी राडीपाकी कसरी बुन्छौँ हामी त्यहाँ देखाइरहेको छौँ। हामीले चाहिँ राँटा धागो कसरी चर्का काट्छौँ त्यो हामीले देखाइरहेको छौँ। र हाम्रो विभिन्न सामानहरू एक्जिबिसन गर्नको लागि हाम्रा पछि आउने भावी पुस्ताहरूलाई चाहिँ यो सधैँभरि रहिरहोस्, उहाँले बचाइरहोस् भन्ने हिसाबले उहाँहरूलाई यो कार्यक्रम, यो एक्जिबिसन देखाएको छौँ। धन्यवाद, thank you.
बिस्तारै बिस्तारै झाँकीलाई अगाडि बढाउँ। अगाडिबाट हामी प्रमुख अतिथिलाई दर्शन गराउँदै हाम्रो झाँकीलाई सुन्दर तरिकाले अगाडिबाट लगिनेछ। अझै अलिक ठाउँ पुगेन, अझै हाम्रो किनभने झाँकीमा एउटा सिँगै हराउँछ, एउटा सिँगै सामग्रीहरू आउने कारणले गर्दाखेरि अलिक ठुलै ठाउँ राखिदिनु होला। म अनुरोध गरेँ सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी झाँकी आउने क्रम जारी छ, यहाँले बाटो खाली गरिदिनु होला। सक्रिय ढङ्गले खट्काउनु होला। स्वयंसेवकमा झाँकीको नेतृत्व गर्दै हुनुहुन्छ तमुयुल सोल्दी गुरुङ राष्ट्रिय परिषद, तमुयुल सोल्दी गुरुङ राष्ट्रिय परिषद तमु ल्होसार महोत्सव सबै लो सर्ववर्गलाई हार्दिक स्वागत। लोगो सहितको झन्डा, नेपाली झन्डा, गरुडको चिन्ह, सर्पको शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ, परम्परा हराए मानव समाजका अध्यक्ष हुनुहुन्छ अरुण कुमार गुरुङ।
Excuse me ma'am.
उहाँको सुन्दर झाँकी हामीले देख्दैछौँ। संयोजक अध्यक्ष अरुण कुमार गुरुङ, महासचिव रोजन गुरुङ। यो हामी रुम्जाटार गुरुङ सेवा समितिको झाँकीलाई स्वागत गर्दछौँ। रम्जाटार गुरुङ सेवा समाजलाई हार्दिक स्वागत। यो झाँकी र्यालीमा मैले अगाडि देख्दैछु welcome Rumjatar भनेर सुन्दर सेवा समाजका तमु समाजका मौलिक ड्रेसमा देख्छु। धेरै आउनुहुँदो रहेछ, थुप्रो आउनुहुँदो रहेछ, रुम्जाटारबाट धेरै आउनुभएको रहेछ। को झाँकीको लागि हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिव प्रेम गुरुङ हुनुहुन्छ। आनन्दमाला शिरोखाममा 2081 सबै यो सर्ववर्गको तमुलोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, घुमाउने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ गैबो पनि देख्दैछु, चर्खा पनि देख्दैछु, घुमाउने घरको अगाडि रौतेपुङ पनि देख्दैछु, हाम्रो संस्कृतिसँगै ठेकीपुङ पनि देख्दैछु। त्यस्तै ढुङ्गाटार तमु समाजलाई सम्झँदा हामी भीम गुरुङजीलाई सम्झन्छौँ, गौरव गुरुङलाई सम्झन्छौँ, जगतल जगराज गुरुङलाई पनि सम्झन्छौँ हामी। र तमु योलो सोच्दै गुरुङ राष्ट्रिय परिषद गुरुङ सेवा समिति आफ्नो झाँकी लिएर प्रवेश गर्दै हुनुहुन्छ। लामा फेदीहरूको सँगै ढ्याङ्ग्रो बजाउँदै, सनाई बजाउँदै हाम्रो आफ्नो मौलिक बाजाहरू बजाउँको झाँकीको लागि हाम्रो मञ्चको अगाडिबाट प्रवेश गर्दै हुनुहुन्छ। सचिव प्रेम गुरुङ हुनुहुन्छ। आनन्दमाला शिरोखाममा 2081 सबै यो सर्ववर्गको तमुलोसारको हार्दिक मङ्गलमय शुभकामना सहितको ब्यानर सहित नेपाली झन्डा अनि सुन्दर हाम्रो एकदम घुमाउने घर, घुमाउने घर, हाम्रो एकदम मौलिक परम्परा पुरानो संस्कृति। मैले त्यहाँ गैबो पनि देख्दैछु, चर्खा तथा तमुलोसारको झन्डा बोकेर यहाँबाट भर्खर जाँदै हुनुहुन्छ। तनहुँ सिंहेश्वरी तमु समाज काठमाडौँ मौलिक वेशभूषामा आउँदै हुनुहुन्छ। मैले देख्दैछु अगाडि नै भेडाको सिङ, भेडाको सिङमा सजिएर एउटा हाम्रो मौलिक परम्परा झल्किने गर्दै पनि अगाडि माथि उठाउँदै उठाउँदै आउनु भएको छ। खोटाङ तमु सेवा समाज काठमाडौँ का सम्झ मैले उहाँले धनुष पनि लिनु भएको छ। उहाँ आफ्नो मौलिक पहिरनमा सजिएर आउँदै हुनुहुन्छ। मैले खैँचडी पनि बजाएको देख्दैछु। आफ्नो मौलिक बाजाहरूमा खैँचडीहरूमा बजाउँदै छुर्का नाच्दै खोटाङ तमु समाज काठमाडौँका यो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो सुन्दर झाँकीको लागि विशेष धन्यवाद दिन चाहन्छु आयोजना समिति। र खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकी सँगसँगै उहाँहरूले सुन्दर पूर्वेली गुरुङको घरलाई पनि लिएर आउनु भएको छ आकृतिको रूपमा। नेपाली झन्डा गुरु घरको छानामा झुन्डाउँदै र पछाडिको ट्रकमा पनि मैले सर्पको नागको चित्र देख्दैछु। हेर्नुहोस्, राडी बोल्दै गरेको दिदीबहिनीहरूलाई पनि म देख्दैछु। म खोटाङ तमु समाज काठमाडौँले एम्बुलेन्स पनि ल्याउँदै हुनुहुन्छ। ल, यो विशेष विशेष धन्यवाद खोटाङ तमु समाज काठमाडौँको यो सुन्दर झाँकीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु तमु ल्होसार मूल आयोजक समिति।
तर्फबाट विशेष विशेष धन्यवाद। खोटाङ तमु समाज काठमाडौँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, पदाधिकारी, कार्यकारी समितिका सम्पूर्ण साथीहरूलाई पनि। अब झाँकी प्रवेश गराउने क्रममा परबाट झाँकी प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका दाजुभाइ दिदीबहिनीहरूको सुन्दर झाँकी। तमु लोसारको हार्दिक मङ्गलमय शुभकामना भन्दै अध्यक्ष इन्द्रबहादुर गुरुङको नेतृत्वमा सबैलाई स्वागत गर्दै गरुड वर्गलाई विदाई त गरिसक्यो हामीले, सबैलाई स्वागत गर्दै लोसारको विशेष आशीर्वाद भन्दै नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँको झाँकी टोली आउँदै हुनुहुन्छ। अध्यक्ष श्री इन्द्रबहादुर तमुज्यूको नेतृत्वमा प्रवेश गर्दै हुनुहुन्छ नुवाकोट तमु समाज, नुवाकोट तमु समाजका झाँकी टोली दाजुभाइ दिदीबहिनीहरू बिस्तारै अगाडि बढ्नुहोला। नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँ तमु थाकहरूको संरक्षण र सम्वर्धनका लागि मौलिक पहिचानको आह्वान, सरकारी कामकाजमा कामकाजी भाषा तमु भाषा घोषणाको लागि तमुहरूको आन्दोलन भन्ने नारासहित उहाँको सुन्दर ब्यानर अनि गरुडको चित्र अनि सबै नागको चित्र, हाम्रो लोकको चित्र बोकेर नुवाकोट तमु समाजका दाजुभाइ दिदीबहिनीहरू परम्परागत हलो, जुवा, लाठे अनि झन्डा बोकेर दिदीबहिनीहरूले डालोमा आफ्नो सांस्कृतिक पहिरन लगाएर सुन्दर तरिकाले यहाँबाट खैँजडी बजाउँदै बजाउँदै उहाँहरूको सुन्दर झाँकी प्रवेश गर्दैछ। गरेर आधा जानुभयो। सबैलाई लोसार मोला आयोजक समितिको तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। परम्परागत वेशभूषामा सजिएर आफ्नो समाजको ब्यानर काँधमा लिएर गुरुङ मौलिक भाषाभूषा अनि गुरुङ मौलिक सङ्गीत र संस्कार सहितको यो सुन्दर झाँकी नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अब नुवाकोट तमु समाज तारकेश्वर 11 काठमाडौँलाई विदाई गर्दै म गुल्मी एकता तमु समाज काठमाडौँ सामूहिक विकास सँगै व्यक्तिगत विकास गरौँ भन्ने नारासहित गुल्मी एकता तमु समाज काठमाडौँ को झाँकी टोलीलाई म प्रवेशको लागि आग्रह गर्न चाहन्छु। अध्यक्ष हिराबहादुर गुरुङको नेतृत्वमा गुल्मी एकता
बुढापाकाभन्दा यसको विकृतिहरू के होला यसो भनिदिनु पऱ्यो।
हरिबहादुर तमु
त्यही त नि, युवाहरू चाहिँ अब देशमा ऊ हुँदैन के अरे, आएर बाहिर जानु पऱ्यो होइन, बाहिर गएर अब कमाउनु पऱ्यो। यहाँ त्यसै गरी युवाहरू कम छ, अनि हामी जस्तो बुढाबुढी त हो नि।
राजधानी गुरुङ सेवा
अब युवाहरूले यस्तो कुरा सिकाउनलाई तपाईँले के झल्काउनुहुन्छ, के कसरी सिकाउनुहुन्छ त?
त्यही त नि, युवाहरूलाई अब हाम्रो देशमै गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, यतै यतै सिपिसो गरेर यतै काम गर्नु पऱ्यो होइन, विदेश नजानु पऱ्यो। अनि त्यही भन्नु चाहन्छु म त।
रोटी हालेर
अनि नेपालमा अहिले रोजगारको ऊ छैन, यही अब कल्चरल तपाईँहरूको यो सांस्कृतिक यो तपाईँहरूको यो गाउँघरमा बनाएको त्यो प्रडक्टहरूलाई यसो सहरमा ल्याएर के गर्नलाई तपाईँहरूले के सोच्नु भएको छ कि छैन त्यस्तो कुराहरू?
मौलिक वेशभूषामा सजिएर
यो त हाम्रो अब पहिलेको वेशभूषा यो र यस्तो यत्रो हामीले त्यही चाहिँ हामीले प्रचार गरेको हो।
दिन चाहन्छु यति सुन्दर झाँकीको लागि।
धन्यवाद।
धन्यवाद।
जति भक्तिराज गुरुङजीको संयोजकतामा उहाँको झाँकी टोली गोर्खाहरू पोखरी तमु समाज काठमाडौँ श्यामबहादुर गुरुङ अध्यक्ष ब्याज लगाएर मौलिक गुन्द्री नाङ्लो थुम्से बोकेर खैँचडी बजाउँदै चुड्का नाच्दै 2081 सुन्दर झाँकी सबैलो मिठो मिठो।